प्रचण्डलाई ल्याएर वार्ता गराउँदाखेरि मैले खाना घरमा खाना खाएको कुरालाई उहाँहरूले के गर्नु भने सिधा कुरामा, हे दुर्गाजी तपाईँले प्रचण्ड र केपी ओलीलाई ल्याएर भात खुवाउने ताज जुप्ने, घरमा आएर पाहुनाले खाना खाइरहेछन्, होइन हौ तपाईँले चाहिँ खाना खुवाउने चरेसको थालमा भन्छन्, त के केराको पातमा खुवाउनु पर्ने?
के लाग्यो
अनि उसलाई सोध्नु पर्ने, त्यस्तो पनि प्रश्न हुन्छ, प्रश्न हुन्छ। त सिम्पल कुरा, प्रचण्ड आए केपी ओली आए, एउटा गफ गरे, तपाईँकोमा आएर प्रचण्ड र केपी ओलीले गफ गरेछन् नि त, वार्ता गरेछन्, के के भयो दुर्गाजी भनेर सोध्नुपर्ने हो कि होइन? होइन, तपाईँ चरेसको थालमा मार्सीको भात खुवाउने, के मैले केराको थालमा भात केराको पातमा खुवाउनु पर्ने त? त्यो सोधिदिनु न एकपल्ट। उहाँहरू के आएका पाहुनालाई केराको पातमा खुवाउनुहुन्छ अरे, टपेरामा खुवाउनुहुन्छ अरे? एकपल्ट गगन थापाले पनि भन्नुहुँदै थियो सांसदमा, चरेसको थालमा मार्सीको भात, गगनले के केराको थालमा खुवाउँछन् कि टपेरामा खुवाउँदा रहेछन् कि, त्यो चाहिँ सोधिदिनुहोस् गगन थापालाई पनि, महामन्त्रीलाई।
नेपाली काङ्ग्रेस।
बाख्रालाई खुवाउनलाई उहाँ केराको पात पुग्दैन अहिले। नेपाली काङ्ग्रेसका महामन्त्रीलाई पनि भनिदिनुहोस्। अब उहाँहरू मिल्नुपर्छ, सेलिब्रेटी उहाँहरू पत्रकार त्यस्ता सेलिब्रेटी मिलेर हामी जस्तो काम गर्ने, हामी कार्ल मार्क्सको सिद्धान्तमा हिँड्छौँ, मार्क्सिजमलाई लागू गरेर हिँड्छौँ। हो मेरा ससुराली धनी थिए, दिए, उनका ससुरालीले दिएनन् भने के गर्नु, के गर्नु त? रिस गरेर हुन्छ? ल सही, मेरो ससुरालीले नि दिएको सही, केही बिग्रेन। ससुरालीले छोरी ज्वाइँलाई दिन पाउँदैन।
तर
मान्छेले अरबौँ रुपियाँ करोडौँ रुपियाँ बाँडेर हिँडेको छ। जो मान्छे गरिबको फुटेको घाउमा मलम लाउँछ त एउटा कुखुराको भाले खाएर हिँड्छ होला। म तिनीहरू जस्तो लुटा हुँ, लुटेरा हुँ, देश र जनतालाई बेकुफ बनाएर लुट्ने मान्छे हुँ म, लुट्ने जस्तो लाग्यो त।
उनले
उसको गुरु अध्यक्ष हो नि त प्रचण्ड, त मेरोमा किन धाउँथे त? कोही होइन रहेछ अरे त किन धाउँथे त? किन धाउँथे? झापा आउँदा बस्ने ठाउँ, काठमाडौँ जाँदा बस्ने, हेर हेर लाज सकिएको कुरा गरेको।
पुष्पकमल दाहाल प्रचण्ड तपाईँसँग धाउने गर्नुहुन्थ्यो,
आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो। म पुष्पकमल दाहाललाई नै यी यस्ताले खाएको हो। पुष्पकमल दाहाल भनेको राम्रो मान्छे हो, प्रचण्ड भनेको यी यस्ताले खाएका हुन्, यी दिप्सिका जस्ता मान्छेले सके प्रचण्डलाई। म भन्दैछु त, दिप्सिका हिजो जनयुद्धमा भाग्ने मान्छे हो होला, फौजी ड्रेस लगाएर फोटो हाल्छ होला, अर्कै कुरो हाल्छन् होला होइन, तर भाग्ने हो। उसको रेकर्ड, उसले एउटा अब उसको के कुरा गर्नु, अब त्यो तल्लो स्तरमा गिरेर कुरा नगरौँ उसको जस्तो होइन। मुख सम्हालेर बोल्नु भनेको छ कि, पहिला मुख सम्हालेर बोल्नुभन्दा पहिला उसले मुख सम्हालेर बोल्नु, खाएको तिर्नु, लुटेको सम्पत्ति फिर्ता गर्नु, लुटेको सम्पत्ति फिर्ता गर्नु।
के होइन?
प्रचण्ड नराम्रो मान्छे होइन, प्रचण्ड राम्रो मान्छे हो, तर प्रचण्डलाई यस्तै दिप्सिका, नारायण काजी, गिरिराजमणि पोखरेल जस्ताले खाए क्या, खाए त। गङ्गटालाई नि, गङ्गटाको बच्चाले खान्छ नि, त्यसरी नै खाए। अपराधीहरूले खाएर सके त। प्रचण्ड बाँचुन्जेलसम्म नि यिनीहरूको, प्रचण्ड मर्या भोलिपल्ट यिनीहरूको के हालत हुँदो रहेछ हेर्दै जानु, हेर्दै जानु न, हेर्दै जानु। तपाईँले जनयुद्ध उठाएर 17,000 मान्छे मराएर पचासौँ हजार घाइते बनाएर अहिले काठमाडौँमा कसरी बसेका छन्, घर लिएर कसरी बसेका छन्? यिनीहरूलाई लाज शरम धिक्कार छ यिनीहरूलाई, धिक्कार यिनीहरूलाई, अपराधीहरू यिनीहरू।
तर जनयुद्धको सहकर्मी तपाईँ पनि हो, त्यसमा सम्मिलित तपाईँ पनि हुनुहुन्छ।
म होइन मेरा भाइ, म जनयुद्धको सहकर्मी हुँ, तर मलाई चित्त बुझेन र त आज भन्दैछु त। म भगवान्सँग माफ माग्दैछु, बहुत ठुलो गल्तीलाई सहयोग गरिएछ। हेर्दै जानु न, हेर्दै जानु प्रचण्डलाई कसरी सिद्ध्याउँदा रहेछन्। म त प्रचण्डको मायाले मैले भनिदिएको, दिपशिखाको भन्दा बढी चाहिँ नि मैले प्रचण्डलाई सहयोग गरेको छु, प्रचण्डको नजिक भएर काम गरेको थिएँ।
त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ भने
कहिले कहिले प्रचण्डसँग यो मान्छे बाध्थे, झगडा गर्थे, पैसा दिएनन् भनेर, हो प्रचण्डले पैसा दिएनन् भनेर झगडा गर्थे। तर मैले प्रचण्डसँग नि कहिल्यै झगडा गरिनँ। 20 वर्ष सहयोग गर्दाखेरि 58 सालदेखि 78 सालसम्म सहयोग गर्दाखेरि तन मन वचनले गरेँ। मलाई यसपालि चित्त बुझेन, मैले उहाँलाई छोडिदिएँ, होइन लेखेरै दिन्छन्,
दिनुभएको थियो, लेखेर बोल्नु भएको थियो, तर के बोल्नु भयो भन्ने कुरा चाहिँ खासै मेसो भएन।
लेखेरै होइन होइन उहाँको होला बुझिएन होला, अर्कै कुरा हो। तर अब उहाँको आवाजै त्यस्तो आउँछ त, त्यो त उहाँको कमजोरी होइन नि त। त्यो त उहाँलाई, उहाँ सम्माननीय प्रधानमन्त्रीलाई त्यसरी लाउनु त दोष लाउनु नराम्रो कुरा, किनभने उहाँको बोली बुझिँदैन भनेर गिल्ला गर्नु भनेको त्यो चाहिँ एउटा आफैमा खेद प्रकट गर्ने कुरा हो क्या, त्यो हुन्छ। त्यसो भए एउटा कुरो, एउटा लङ्गडे मान्छे हिँड्दै गर्दाखेरि जिस्क्याउने कुरा हो नि त, यो नाच्दैछ भन्ने जस्तो कुरा हो नि त।
जिस्क्याएको होइन, तर जिस्क्याएको होइन, तर केही न केही त बुझिन पर्थ्यो, तर बुझिएन।
होइन, बुझिएन, अब गर्ने के? एकछिन एउटा लङ्गडे मान्छे हिँड्दै गर्दाखेरि नाचे जस्तो देखिन्छ, अब के यो नाचो भन्नु त होइन नि त, कुरा त्यो होइन। त्यसरी देशको प्रधानमन्त्रीको विषयमा त्यस्तो सानो कुरा लिनु हुँदैन क्या, कुरो बुझ्नु भएन
तर आम नेपालीले सोचेको कुरा के भने प्रधानमन्त्री बोल्दै गरेको कुरा हामीले पनि बुझ्न पाए, सुन्न पाए भन्ने जिज्ञासा हुनु त स्वाभाविक हो नि।
त। अब मैले बुझ्ने गरी अब प्रधानमन्त्रीले बोलेको कुरामा जिज्ञासा छ, बुझ्न पाइने भनेर। अब मैले बुझ्ने गरी बोल्दा पनि नि जिज्ञासा छ भनेपछि नि मान्छेले खोजेको चाहिँ के हो त? खोजेको के हो त? ल मैले त बुझ्ने गरी भनिदिएको छ नि, त्यहाँ ब्याङ्क तथा वित्तीय संस्थाको कुरा भनिदिएको छ, सहकारीको कुरा भनिदिएको छ, पत्रकारिताको कुरा भनिदिएको छ, है पार्टीहरूले गरेका फटाइहरूको कुरा भनिदिएको छ, माओवादी पार्टीको विषयमा माओवादी पार्टीले गरेका कुराहरू भनिदिएको छ, यसले गरेका कुरा भनिदिएको छ, यस नक्कली पार्टी भनेर भनिदिएको छ, वास्तवमा नक्कली पार्टी नै हो। कुरो बुझ्यो होइन? अहिले अदालतमा मुद्दा चलिरहेछ, ऊ यिनीहरूले जबरजस्ती पेलेर शक्ति दुरुपयोग गरेर नै यिनीहरू अघि आएको हो। अहिले जुन पार्टीको रूपमा रहेको साँच्चै सर्वोच्च अदालतले साँच्चै अस्तित्व, सर्वोच्च अदालतको अस्तित्व राख्ने गरी न्याय गर्छ भने नि यस भन्ने पार्टी हुँदैन साँच्चै भन्ने भनेदेखि। तर ती न्यायाधीशहरूले पनि अब आँट गर्नुपर्छ, न्यायमूर्ति हुनुपर्छ, भगवान् हुनुपर्छ। किन न्याय दिने मान्छे भनेको नि एउटा जज भनेको चान्चुने कुरा होइन, उनीहरूले आफूलाई मूल्याङ्कन गर्नुपर्छ।
र पत्रकारका विषयमा उल्लेख गर्दा तपाईँले कसलाई ठ्याक्कै टीका टिप्पणी?
होइन, मैले यसलाई नभनौँ, पत्रकार सबै पत्रकार त्यो छैनन्, एउटा चोर बाटो छ भनेर सबै चोर त्यहाँ हिँडे आउँदैनन्।
यो देशमा स्वतन्त्र पत्रकारिता गर्ने हो।
होइन, यो देशमा स्वतन्त्र पत्रकारिता गर्ने हो, यो देशमा स्वतन्त्र व्यापार व्यवसाय गर्न पाइन्छ होइन? तपाईँहरूलाई मात्रै स्वतन्त्रता हुन्छ कि हामीलाई पनि हुन्छ? उद्योगी व्यवसायी यो देशमा काम गर्ने मान्छेलाई चाहिँ स्वतन्त्रता हुनुपर्छ कि पर्दैन? हो, त्यो माथि आवाज उठेको। हिजो जे गर्दा पनि भयो, आवाज उठाउने मान्छे थिएनन्। आज दुर्गा प्रसाई मर्न तयार छ, तर आवाज उठाउन पनि तयार छ। यो कुरामा बुझ्नु होला, ब्ल्याकमेलिङ गर्छु भनेर जो मान्छेहरू पत्रकारितामा आएका छन् नि, त्यसको चाहिँ अब अन्त्य हुनैपर्छ। किन गरेको छैन? आज तपाईँहरू मिडियाका मान्छे मागेर हिँड्नु भएको छ, रोएर हिँड्नु भएको छ, तपाईँहरू तलब समयमा खुवाउन सक्नु हुँदैन। मेन स्ट्रिमका ठुला मिडियाहरू चाहिँ के गरिरहेछन् भन्दाखेरि यहाँ बसेर आफ्ना पूर्व पत्नीहरूलाई चाहिँ नि यहाँबाट चाहिँ दसौँ हजार महिनाका डलर चाहिँ नि तलब पठाइरहेका छन्। कहाँबाट आउँछ त? कहाँबाट आउँछ पैसा? देश त यही हो, देश यही हो। हो, त्यही भएर मैले के भनेको भने अर्कालाई दोष लाउनुभन्दा पहिला आफू सोचिनुपर्छ, आफू सोचिनुपर्छ, आफ्नो उसलाई देखाउनुपर्छ कि आफू ठिक भयो भने नि अर्कालाई ठिक बेठिक भन्न मिल्यो, आफै नै ठिक छैन भने अनि अर्कालाई मात्रै कुरा गरेर हुँदा हुन्छ? हुन्छ
टेलिभिजनको पर्दामा चटक्क कोट लाएर, कोट प्यान्ट लगाएर, कालो जुत्ता लगाएर बोल्ने मान्छे, जनताको पक्षमा कुरा गर्ने मान्छे, त्यसको भित्री मनदेखि देश र जनताप्रति ऊ समर्पित छैन।
लगाएर
त्यसो
होइन, देश बोलेर मात्रै हुँदैन नि, हामी पनि त देशको उसमा नि कालो कोट लगाएका छैनौँ, हामी पनि नि बोकबोकै हिँडेर देश र जनताका लागि गरेका छौँ। हामीले कसका लागि गरेको? देश र जनताको लागि गरेको। यो के गरेको? यो के गरेको? यो मैले मेरो लागि गरेको हो? म गाउँमा गएर पानी खान नपाएका मान्छेलाई आज कल गाड्दैछु, मुसलमान बस्तीमा गएर मदरसा बनाउँदैछु, पानी खान नपाएका मान्छेलाई 1000 कल गाड्ने अभियान लिएर गएको छु। पानी परेर चाहिँ छाना चुइँदाखेरि त्यहाँ छानामा जस्ता पाता, त्यो चुइने ठाउँमा जस्ता पाता हाल्दैछु। हिन्दूहरूका बस्तीमा मन्दिरहरू बनाउँदैछु। 26 गते दुर्गा माताको मन्दिर, 25 गते दुर्गा माताको मूर्ति राख्दैछु त्यहाँ। भनेपछि म कसको लागि गर्दैछु? के मेरा लागि गर्दैछु?
पत्रकारप्रति किन एग्रेसिभ हुनुभयो यसरी भनेर पनि प्रश्न छ।
पत्र
र एक किसिमले हेर्दा तपाईँलाई ग्यालेक्सी 4K टेलिभिजनको कार्यक्रम सिधा कुराका प्रेजेन्टर रबि लामिछानेले जुन किसिमबाट तपाईँको सुरक्षा थ्रेटको विषयलाई लिएर प्रसङ्ग उठाएका थिए, जुन किसिमबाट तपाईँलाई एक किसिमको कुराहरू भएको थियो, त्यो विषयलाई लिएर तपाईँ
होइन, त्यो विषय होइन। त्योभन्दा पहिला पनि त्यस्तै त्यस्तै कुराहरू आएका थिए पत्रकारहरूबाट। मैले एकपल्ट श्रद्धेय अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष प्रचण्डलाई ल्याएर वार्ता गराउँदाखेरि मैले खाना घरमा खाना खाएको कुरालाई उहाँहरूले के गर्नु भने सिधा कुरामा, हे दुर्गाजी तपाईँले प्रचण्ड र केपी ओलीलाई ल्याएर भात खुवाउने, कुनै पत्रकारिताको प्रश्न हुन्छ त्यस्तो?
रबि लामिछाने
होइन, खैर जेसुकै जुनै छामी छाने हुन् त्योसँग मतलब भएन। तर हरेक पत्रकारले नि आफ्नो मर्यादामा बस्नुपर्छ। कुन पत्रकारिता हो, कुन प्रश्न सोध्छ कि मिल्छ कि मिल्दैन, आफ्नो मर्यादामा बसेर सोध्नु पऱ्यो नि त। मैले मेरो घरमा आएको पाहुनालाई भात खुवाउन मैले सोध्नुपर्ने हो उहाँहरूलाई, मैले उद्योग धन्दा कल कारखाना गर्न सोध्नुपर्ने हो। मैले त्यही लेखेको थियो त्यहाँ लेखेको। मैले हिँड्न उठ्न बस्न खान हरेक उद्योगीहरूले सोध्नुपर्ने हो पत्रकारितामा, सिधा कुरालाई सोध्नुपर्ने, अज्ञा अरूलाई जनतासँग जान्न चाहन्छन्लाई सोध्नुपर्ने हो, अरूलाई सोध्नुपर्ने हो, हरेक पत्रकारलाई सोध्नुपर्ने हो।
सिधा कुरालाई सोध्नु पर्छ।
मैले 1000 कल गाडेको कुरा, गाड्दै गरेको कुरा आज किन आउँदैन त? यही हो पत्रकारिता, खोज पत्रकारिता भनेको यही हो। किन आएन त? उहाँहरूका टेलिभिजनमा दुर्गा प्रसाईले यो मुसहर बस्तीमा, यो मुसलमान बस्तीमा गएर कल गाड्दैछ, पानी खाँदैछ, खुवाउँदैछ काका कुकुल जस्ता जीवन बिताएकालाई, होइन? तिर्खाले तडपेका मान्छेलाई चाहिँ आज पानी खुवाउँदैछ भनेर चाहिँ आयो तिनीहरूका समाचारमा आयो। त्यही हो समाचार पत्रकारिता। धिक्कार छ यिनीहरूको पत्रकारितालाई, धिक्कार छ। स्कुल बनाउँदैछ दुर्गा प्रसाईले गरिबहरू पढ्ने, आयो यिनीहरूका पत्रकारितामा, यिनीहरूका टेलिभिजनमा। पाथिभरामा लगेर मूर्ति राख्ने आयो, पाउ पाथिभरामा लगेर ठुलो मूर्ति राख्ने आज पर्यटन हब बनिरहेछ, आयो यिनीहरूको मिडियामा। खोज पत्रकारिता यही हो, खोज पैसा खोजेर हिँड्छन्, कहाँ पैसा आउँछ भनेर। धेरै मिडियाले मेची भन्सारमा आएर करोड करोड उठाएर लिएर गएका छन्, हामीसँग रेकर्ड छ। भनौँला कुनै दिन, कुनै दिन भनौँला भाइ, अब यो कुरा नगरौँ। पत्रकारिता मैले देखेको छु क्या, नेपालको पत्रकारिताको हैसियत हो। मैले अघि भन्दै थिएँ सबै पत्रकारहरू फेरि त्यो छैनन्, फेरि जसले गर्दैन तिनीहरूलाई म सलाम गर्छु, पत्रकारलाई पनि म मान्छु। कुरो बुझ्या हो के? पत्रकारलाई मैले मान्दिनँ भने होइन, सबै पत्रकारलाई मैले गाली गरेको होइन। कुनै पत्रकारसँग नि मैले डिल गरेको छु, होइन भनेदेखि नि कुनै दिन समय आयो भने लिएर जाउँला। 2 करोड सुन माग गरेको छ, दक्षिण काली मातामा कालो बोको काटेर छिरौँ न, आफ्ना सन्तान भागेर मसँग डिल गरे मान्छे सम्म डिल गरेको छ कुनै कुनै विषयमा।
तपाईँसँग दुई करोड रुपियाँ,
हामीले पनि दुःख गऱ्यौँ, हामीले पनि उ गऱ्यौँ, यत्रो हाम्रो पनि छाप्नलाई खर्च भयो, हामीलाई पत्याएनन् भन्ने हिसाबले डिल गरेको छु कसैको विषयमा बसेर।
त्यत्रो भयावह स्थिति छ नेपालमा पत्रकारिता जगतमा।
अनि किन छैन त? जम्मा एउटा क्यामेरा बोको, एउटा बुम बोको, अनि त्यहाँबाट उ गऱ्यो, मान्छे थर्कायो। यही हो पत्रकारिता भनेको, यही हो, यसैलाई पत्रकारिता भन्छन्। मैले अघि भने त, कुन खोज पत्रकारिता आएको छ?
तर स्वच्छ पत्रकारिता गर्नेहरू, खोजमूलक पत्रकारिता गर्नेहरू, अनलाइन मिडिया कर्मीहरू
हो गर्नु खोज, मैले भनेको ल झापामा आएर एकछिन, झापामा आएर खोज पत्रकारिता गर्नुहोस् न मेरा विषयमा, गलत पनि लेख्नुहोस्, मैले गलत गरेका छन् भने
पनि त छन् नि यो देश।
ल छ, मेरो गलत छ भने गलत लेख्नुहोस्, मैले नलेख्नुहोस् भन्दिनँ, तर सही काम गरेकोलाई पनि त देखाउनुहोस्। यही हो, हेर्दै जानुहोस्। अबको 5 वर्षमा टेलिभिजन बन्द भएनछन् भने धम्क्याएर कति दिन, अब लिक्विडिटी क्रन्च भयो होइन, उद्योग धन्दा कल कारखाना बन्द भयो, अब कसलाई धम्क्याएर कुन पैसा आउँछ? अब हेर्दै जानुहोस् न तपाईँ, पैसै बन्द भएपछि श्रीलङ्का जस्तो टाट पल्टिसक्यो देश, यहाँ जतिसुकैले टाट पल्टेन भने हामी उद्योग धन्दा गर्ने मान्छेलाई पो थाहा छ त। आज तपाईँको इन्डियाले सामान बाँकी दिन्छु भन्दा यो देशले ल्याउन दिँदैन, बाँकी दिन्थ्यो हामीलाई हिजो 8-10 करोडको सामान चाहिँ नि उता सिलगढीबाट, कुरो बुझ्याउ, किशनगढबाट ग्रेनाइट मार्बल बाँकी आउँथ्यो यो देशमा, आज त्यो बन्द गराए। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने धेरै अप्ठ्यारा कुरा छन्। र तपाईँहरूको पत्रकारिताप्रति नि मैले भनेको छ त, तपाईँहरूको पत्रकारिताको मसी छ नि, कसैको गलाको फाँसी नबनोस्। अनि आज मैले आवाज उठाउँदाखेरि मैले आवाज उठाउनु नपाउने, लोकतन्त्र होइन, बोल्न पाइन्छ होइन, बोल्न पाइन्छ नि, हो, जे पाए त्यही बोल्न पाइँदैन, जे पाए त्यही गर्न पाइँदैन।
पाइन्छ।
अति भएर म बोलेको, आवाज उठ्छ एक दिन। हिजो राजतन्त्र विरुद्ध जसरी आवाज उठेको थियो नि, अब नि पत्रकारहरू विरुद्ध आवाज उठाउँछ नि, हेर्दै जानु। मैले यो उठाइदिएको कुरा हो कि, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। को मान्छे एउटा ऊ त्यहाँ, तपाईँलाई म सिम्पल कुरा छु, ऊ त्यहाँ एउटा टेम्पू चलाउने मान्छे छ, त्यसलाई सोध्नुहोस्। ऊ त्यहाँ एउटा के भन्छ त्यो एम्बुलेन्स ड्राइभर छ, त्यसलाई सोध्नुहोस् त, तपाईँहरू खुसी छ पत्रकारमाथि खुसी छ भनेदेखि पत्रकारसँग तपाईँहरू यो क्यामेरा लुकाउनुहोस् तपाईँहरू, अनि यो पत्रकारहरूसँग तपाईँलाई कस्तो लाग्छ भनेर सोध्नुहोस् त, के भन्छ? छिछि दूर दूर गर्छ।
होइन, त्यति घृणित व्यवहार पनि नगरौँ। यो दुःखमा परेका, पीडामा परेका, समस्यामा परेका मान्छेहरूको आवाज बोकेर हिँड्ने पत्रकारहरू पनि यो देशमा छन्।
होइन, कुन आवाज बोकेको छ, कुन आवाज बोकेको छ? मैले भन्दैछु त, ऊ त्यहाँ तल केचन केवलमा पानी खान पाएको छैन, त्यहाँ गएर मैले कल गाडिदिँदैछु, किन आउँदैन त? अनि मैले भात खुवाएको कुरो चाहिँ किन आउँछ?
प्रचण्डलाई भात खुवाएको
होइन, मैले खाना खुवाउनु नहुने, मैले एकछिन पाहुनालाई, मेरा घरमा आएका पाहुनालाई मैले खाना खुवाउनु कुरो प्रश्न बन्छ, त्यो क्वेसन बन्छ, त्यो अतिथि होइन।
त्यो त अतिथि देवो भव।
तपाईँहरू मेरोमा आउनुभयो, अहिले एक कप चिया खुवाइयो, प्रश्न बन्छ। पत्रकारिता हो, त्यसलाई पत्रकारिता मान्नुहुन्छ तपाईँहरू भने त ठिक हो, तपाईँहरूको अनि क्वालिटी क्षमतामा भर पर्ने कुरा हो होइन। तर तपाईँ के बुझ्नुहोस् भने नि, तपाईँहरूको पत्रकारिताले काहीँ देशमा डढेलो पो लाग्दैछ कि? आज लिक्विडिटी क्रन्च, उद्योग धन्दा कल कारखाना गर्न मान्दैनन्, के भन्छन् थाहा छ? गर्न खोज्यो भने पत्रिकाले लेखिहाल्छ, किन गर्नु किन गर्नु भनेर भन्छन्। गर्नुहोस्, पत्रकारले मात्रै देश चलाउनुहोस्, पत्रकार र नेता मात्रै भएर अरू उद्योगी त व्यापारीलाई जो छोडिदिनुहोस् होइन। यहाँ पत्रकार र ऊ मात्रैको चाहिँ नेताहरूको मात्रै देश रहेछ, अरू जनताको होइन रहेछ भन्ने कुरो तपाईँहरूले बुझ्नुहोस्। र एउटा कुरो के बुझ्नुहोस् भने नि, जसले मेरो विषयमा फेसबुकमा लेख्दैछ नि, त्यो फेसबुकमा लेख्नेहरूलाई आएर झापामा, जसले ती व्यक्तिहरूलाई महान भन्छ नि, मैले गरेको काम र ती मान्छेले गरेको काम झापामा आएर हेर्नु, अनि महान भन्ने कुरो यो कम्पाउन्डभित्र उहाँले गरेको कमेन्टलाई सुने।
तपाईँले अब
उहाँलाई एउटा कुरो भनिदिनु न तपाईँले, 65-66मा दिनै पछि मेरो घरमा धाउनुहुन्थ्यो भक्तपुरमा है, अनि मसँग लाल रक्षक भन्ने पत्रिका चलाउनुहुन्थ्यो, अनि मसँग कति पैसा उहाँले लानु भएको छ, त्यो पैसा चाहिँ फिर्ता गर्नु भनेर भन्नुहोस् न उहाँलाई। लाल रक्षक भन्ने पत्रिका चलाउँदा त्यो नेपाल समाचार पत्र भन्ने एउटा नेपाल पत्रिका भन्ने चलाउनुहुन्थ्यो होइन, बन्द भयो उहाँहरूको दुइटै होइन। त्यो पैसा त्यो चलाउँदाखेरि पत्रिका चलाउँदाखेरि कति पैसा लगेको छ दुर्गा प्रसाईसँग, कि लगेको छैन नि? दुर्गा प्रसाईलाई चिन्नु हुँदैन, दुर्गा प्रसाईमा गएर भात खाएको हो कि होइन? कतिपल्ट तपाईँ पुग्नुभयो दुर्गा प्रसाईको घरमा, कि पुगेको छैन कि? अब चिन्जानै रहन्छ नि त उहाँ। लाल रक्षक पत्रिकामा मेरो एकपल्ट इन्टरभ्यू पनि उहाँले छापेको थियो। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भने, उहाँले जुन कुरो त्यो दुर्गा प्रसाईले कुखुराको पैसो मोजाको पैसो भनेर भन्दा पत्याउँछन् मान्छेले, यो पत्याउने कुरो हो।
एउटा कुखुरा खाएको पैसा नतिरेर हिँडेको भनेर जुन किसिमबाट भन्नुभएको छ,
पैसो दया लागेर आयो बिचराहरूसँग। तर उहाँहरूलाई एउटा कुरो भनिदिनुहोस् कि उहाँको हैसियत सिन्धुपाल्चोकमा के थियो, आज काठमाडौँमा कसरी बस्नु भएको छ, कतिवटा टिप्पर छन्, लुटेको सम्पत्ति फिर्ता गर्नुहोस् भन्नुहोस् पहिला। हामी उहाँ जस्तो लुटेर आएको होइन। उहाँले अर्को आरोप पनि लाउनु भएको छ ससुरालीको सम्पत्ति हो, मेरा ससुराली धनी थिए दिए, उनका ससुरालीले दिएनन् भने के गर्नु, के गर्नु त? रिस गरेर हुन्छ? ल सही, मेरो ससुरालीले नि दिएको सही, केही बिग्रेन। ससुरालीले छोरी ज्वाइँलाई दिन पाउँदैनन्, मैले मेरो छोरी ज्वाइँलाई दिन पाउँदिनँ।
तर तपाईँको माओवादी केन्द्रका नेता दीपशिखासँग तपाईँको लामो समयसम्म सहकार्य हो, तपाईँको घरमा उहाँ आउने गर्नुहुन्थ्यो, तपाईँको पनि उहाँसँग राम्रो सम्बन्ध हो
त्यतिखेर राम्रो सम्बन्ध हो। म बिचमा यिनले एउटा फेरि एउटा के भन्ने पत्रिका खोले, बिचमा लाल रक्षक पनि बन्द भयो होइन, अनि अर्को पनि बन्द भयो। लाल रक्षक चलाउँदाखेरि मसँग पैसा सापटी लगाएको छ, त्यो पैसा फिर्ता गरौँ न पहिला।
दीपशिखाले।
होइन, दीपशिखा मात्रै, दीपशिखाले लगाएको छ, अरूले लगाएका छन्, नेताहरू आउन् न मसँग कुरा गर्न, कस्तो खालको कुरा गर्नुहुन्छ? यिनीहरूको मैले चार आना यिनीहरूको घरमा गएर एक साग भात खाएको छैन हौ, के फुटानी लाउनु यिनीहरूले, यी अपराधीहरूले?
तर उनीहरूले त भनेका छन् दुर्गा प्रसाईले एउटा भालेको पैसा पनि नतिरेर हिँडेको कुरा आज सामाजिक सञ्जालमा एकजना भाइले लेखे।
कुन भाले होइन, एकछिन एकछिन एकछिन, यिनीहरूले जस्तो नि लुटा प्रवृत्ति लुटेर हेर्नुहोस् त, 17,000 मान्छे मराएर आज काङ्ग्रेसको विरुद्धमा खनिएर हिजो 51-52मा जनआन्दोलन जनयुद्ध उठाएर 17,000 मान्छे मराएर पचासौँ हजार घाइते बनाएर अहिले काठमाडौँमा कसरी बसेका छन्, घर लिएर कसरी बसेका छन्? यिनीहरूलाई लाज शरम धिक्कार छ यिनीहरूलाई, धिक्कार यिनीहरूलाई, अपराधीहरू यिनीहरू।
तर जनयुद्धको सहकर्मी तपाईँ पनि हो, त्यसमा सम्मिलित तपाईँ पनि हुनुहुन्छ।
म होइन मेरा भाइ, म जनयुद्धको सहकर्मी हुँ, तर मलाई चित्त बुझेन र त आज भन्दैछु त। म भगवान्सँग माफ माग्दैछु, बहुत ठुलो गल्तीलाई सहयोग गरिएछ, बहुत ठुलो गल्ती कुरालाई सहयोग गरिएछ। हेरौँ त आज तिनीहरूका कुरा कस्ता अरे, उनीहरूको अध्यक्ष, उनीहरूको एकछिन
17,000 मान्छे मार्नेप्रति तपाईँ पनि पूर्व माओवादी हो, त्यसको जिम्मेवार तपाईँ पनि थोर बहुत हो।
होइन, मैले सहयोग गरेको हो आन्दोलन उठाउनलाई, जनयुद्ध उठाउनलाई सहयोग गरेकै हो, गल्ती गरिएछ, म क्षमा माग्छु, म क्षमा माग्न तयार छु।
मान्छेको प्राण 17,000को प्राण गइसक्यो, त्यसमा तपाईँहरूले समर्थन र सहयोग गर्नुभएको हो, अब क्षमा मागेर हुन्छ?
होइन तपाईँलाई, होइन उनीहरूले त एउटा कुरो के, उनीहरूले त होइन म क्षमा पनि माग्छु होइन, मैले गरेका अलिक कमी कमजोरीप्रति म क्षमा माग्छु। अब क्षमाभन्दा ठुलो त अर्को कुरो केही हुँदैन। एउटा कुरो मैले उनीहरूलाई सहयोग गर्नलाई। र हिजो अब उनीहरूले अहिले के भन्छ जान्छ, हाम्रो जिल्लामा पनि नअटाएको मान्छे, हाम्रो केमा पनि नअटाएको मान्छे, केहीमा नअटाएको मान्छे ल ठिक छ,
जिल्ला कार्य समितिको सदस्यमा पनि नअटाएको मान्छे
सदस्य पनि होइन, केही पनि होइन, त उसको गुरु अध्यक्ष हो नि त प्रचण्ड, त मेरोमा किन धाउँथे त? केही होइन रहेछ त, किन धाउँथे त? किन धाउँथे? झापा आउँदा बस्ने ठाउँ, काठमाडौँ जाँदा बस्ने, हेर हेर लाज सकिएको कुरा गरेको।
पुष्पकमल दाहाल प्रचण्ड तपाईँसँग धाउने गर्नुहुन्थ्यो।
आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो। म पुष्पकमल दाहाललाई नै यी यस्ताले खाएको हो। पुष्पकमल दाहाल भनेको राम्रो मान्छे हो, प्रचण्ड भनेको यी यस्ताले खाएका हुन्, यी दिपशिखा जस्ता मान्छेले सके प्रचण्डलाई। म भन्दैछु त, दिपशिखा हिजो जनयुद्धमा भाग्ने मान्छे हो होला, फौजी ड्रेस लगाएर फोटो हाल्छ होला, अर्कै कुरो हाल्छन् होला होइन, तर भाग्ने हो। उसको रेकर्ड, उसले एउटा अब उसको के कुरा गर्नु, अब त्यो तल्लो स्तरमा गिरेर कुरा नगरौँ उसको जस्तो होइन। मुख सम्हालेर बोल्नु भनेको छ कि पहिला मुख सम्हालेर बोल्नुभन्दा पहिला उसले मुख सम्हालेर बोल्नु, खाएको तिर्नु, लुटेको सम्पत्ति फिर्ता गर्नु, लुटेको सम्पत्ति फिर्ता गर्नु, कुरो बुझ्यो होइन? उसले लुटेका सम्पत्ति फिर्ता गर्नु। आज लुटेका सम्पत्तिमा मोज मस्ती गरेर ब्याङ्क लुटेका सम्पत्ति, मान्छेका चाहिँ नि घर लुटेका सम्पत्ति नि फिर्ता गर्नु क्या, उनीहरूले लुटेका सम्पत्ति चाहिँ फिर्ता गर्नु पहिला, त्यहाँबाट सुरुवात गर्नु उनीहरूले।
तपाईँ प्रचण्डप्रति पछिल्लो समय पहिला जसरी एग्रेसिभ हुनुहुन्थ्यो, पछिल्लो समय केही अलिकता सकारात्मक किसिमको मनोभावना जागृत गराएको पाइन्छ, के हो यो?
होइन, प्रचण्ड नराम्रो मान्छे होइन, प्रचण्ड राम्रो मान्छे हो, तर प्रचण्डलाई यस्तै दिपशिखा, नारायण काजी, गिरिराजमणि पोखरेल जस्ताले खाए क्या, खाए त गङ्गटालाई नि, गङ्गटाको बच्चाले खान्छ नि, त्यसरी नै खाए, अपराधीहरूले खाएर सके त। प्रचण्ड बाँचुन्जेलसम्म नि यिनीहरूको, प्रचण्ड मर्या भोलिपल्ट यिनीहरूको के हालत हुँदो रहेछ हेर्दै जानु, हेर्दै जानु न, हेर्दै जानु। तपाईँले जुन कुरा मलाई अब आरोप लगाएको छ, एउटा पुष्टि हुने लिएर आओस्, लिएर आउन्, म 10 गुणा तिर्न तयार छु। छ कि म मासु पसलमा मासु लिन जान्छ दुर्गा प्रसाई, मेरा मान्छे छैनन्। मैले घर कहिले बनाएको थाहा छ? 55 सालमा बनाएको, 55 सालमा बनाएको, उसँग 65 सालमा भेट भएको काठमाडौँमा। यिनीहरूलाई लाज सरम घिन अलिकति केही छैन, म्याउ म्याउ गरेर मेरा घरमा आउने, पैसो माग्ने। दुर्गाजी पत्रिका चलाउन गाह्रो भयो, विज्ञापन सुद्धा खोलिदिएको छु, मेरा परिवारबाट मागिदिएको छु गएर एउटा लाल रक्स, मेरा दाईहरूसँग मागिदिएको छु पैसा, मेरा भाइहरूसँग मागिदिएको छु। मेरो परिवार त व्यापारी हो सबै, कुरो बुझेको? उसको कतिजना परिवार व्यापारी छन् त सोध्नु न। सबै लुटेको सम्पत्तिमा राज गरेका छन्, यिनीहरूका सन्तान कसरी माछिएर जान्छन् हेर्दै जानुहोस्।
प्रचण्डप्रति गम्भीर आरोप 17,000को हत्या गरेको भनेर आरोप लागिरहँदा, तर आजको दिनमा हेर्ने हो भने परिवर्तनको लागि गरिएको आन्दोलन थियो एउटा, त्यो हिसाबले पनि हेर्न सकिन्छ। देशमा गणतन्त्र त आयो नि त, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा छौँ आज हामी, त्यो किसिमको संविधान आज हामीसँग छ, वाक स्वतन्त्रता छ, तपाईँ बोल्न पाउनु भएको छ, म बोल्न पाएको छु।
होइन होइन, त्यो त त्यो होइन, जुन हिसाब किताबले जे सोचेर हामीले चाहिँ गणतन्त्रको लागि लडेका थियौँ र प्रचण्डले पनि यस्तो खालको सोचेको थिएन, यस्तो गणतन्त्र आउँछ, यस्तो सङ्घीयता आउँछ भनेर सोचेको थिएन क्या। यो उल्टो आयो, उल्टो भयो, उल्टो मान्छेले उल्टो गर्दै, उनीहरूका कार्यकर्ताले उल्टो गर्दै, हेर्दै जानु न, हेर्दै जानु प्रचण्डलाई कसरी सिद्ध्याउँदा रहेछन्। म त प्रचण्डको मायाले मैले भनिदिएको, दिपशिखाको भन्दा बढी चाहिँ नि मैले प्रचण्डलाई सहयोग गरेको छु, प्रचण्डको नजिक भएर काम गरेको थिएँ।
त्यसो भए तपाईँ के भन्न चाहनुहुन्छ भने
कहिले कहिले प्रचण्डसँग यो मान्छे बाध्थे, झगडा गर्थे, पैसा दिएनन् भनेर, हो प्रचण्डले पैसा दिएनन् भनेर झगडा गर्थे। तर मैले प्रचण्डसँग नि कहिल्यै झगडा गरिनँ। 20 वर्ष सहयोग गर्दाखेरि 58 सालदेखि 78 सालसम्म सहयोग गर्दाखेरि तन मन वचनले गरेँ। मलाई यसपालि चित्त बुझेन, मैले उहाँलाई छोडिदिएँ, सक्यो। उहाँसँग मेरो कुनै लेना पनि छैन, देना पनि छैन, सक्यो कुरो
पार्टीप्रति निष्ठा विचारलाई अथवा भनौँ कम्युनिस्ट पार्टी सिद्धान्तलाई र माओवादीको जुन मर्म र भावना हो त्यसबाट च्युत हुँदै गएको चाहिँ तलका नेताहरू हुन्। त्यसो भए प्रचण्डभन्दा पनि उनीहरू हुन्।
हो त। एकछिन एकछिन, दुर्गा प्रसाई कार्ल मार्क्सको कुरा गर्छन्, जबजको कुरा गर्छन्, सबैभन्दा बढी कार्ल मार्क्सको सिद्धान्त प्रयोग गर्ने दुर्गा प्रसाई हो। आज म 16 वर्षको उमेरदेखि मैले व्यापार व्यवसाय गरेको, उद्योग धन्दा कल कारखाना गरेको। आज मैले यहाँ 3500 मान्छेलाई रोजगारी दिएको छु। रोजगार सिर्जना गर्नु हो कार्ल मार्क्सको सिद्धान्त भनेको, हो मैले लागू गरेको छु। यिनीहरू मुखले बोलेर लुटेको सम्पत्ति खाएर हिँडेका छन्। यिनीहरू कार्ल मार्क्सको कुरा गर्ने, यिनीहरूलाई लाज लाग्दैन? मलाई दिपशिखाले नि मुख सम्हालेर बोल्नु भनेको छ।
यही तरिका पनि दिप्सिकाको नि जुत्ता सिउने आहारोले मुख सिलाउँछन् मान्छेले, दिप्सिकाको चाहिँ मुख सिलाउँछन्, मेरो होइन, जनताहरूले। हेर्दै जानु होला कुनै दिन नि जनताले लखेटी लखेटी हान्ने दिन हानेको मान्छे को हो भन्दा यिनीहरू हुन्। ढुङ्गाले हानी हानी नि उहिले 46 सालमा एकपल्ट ढुङ्गाले हानी हानी पुलिसहरूलाई चाहिँ नि तपाईँको चाहिँ तपाईँहरूलाई थाहा छैन, त्यतिखेर हामीले देखेको छ कालीमाटीबाट ठेलामा चाहिँ 8-10जना पुलिस ढुङ्गै ढुङ्गाले हानेर किच्याएर नाङ्गै बनाएर ल्याएका थिए। त्यो ढुङ्गै ढुङ्गाले हानेर किच्याएको भन्दाखेरि नि यी यस्ता हुन् क्या, यी यस्ता मान्छेलाई खेद्छन्। केही गरेको छ, एकजनालाई रोजगारी सिर्जना गरेको छ, सुँगुर पाल्ने नाममा पनि पैसो खाएको छ सरकारको। अर्को कृषि फर्म गर्ने भनेको छ पैसा, एकपल्ट कृषि फर्म गरे कुखुरा पाले उहाँ तल, मैले देखेको कुखुरा है, दुनियाँभरका कुखुरा पाले, त्यहाँ पनि खाए। त्यतिखेर पनि मैले 2 लाख रुपियाँ सहयोग गरेको कुखुरा पाल्नलाई, त्यो सुरु घेराबारा गर्नलाई तल यो के भन्छ भनेदेखि बालकोटमा गरेको थियो दिप्सिकालाई 2 लाख सहयोग गरेको त्यतिखेर होइन।
दिप्सिकालाई
यिनीहरूले फुटानी लाउने उहीँ झापामा उ त्यो गौरी शङ्कर खड्का प्रतिष्ठान भन्ने छ, त्यसलाई त्यतिखेर मैले चाहिँ 2.5 लाख रुपियाँ पैसा सहयोग गरेको प्रतिष्ठान बनाउनलाई। अनि म केहीमा थिइनँ त, किन मसँग पैसा माग्न आएका त यी लाज शरम सकिएका बेशरमहरू किन पैसा माग्न आएका? किन मेरा घरमा किन म्याउ म्याउ गरेर दिप्सिका आएको त?
हिजोसम्मका तपाईँहरू दुईजना सहकर्मी हुनुहुन्थ्यो, आज एकजनाले
लाज शरम छैन दिप्सिकालाई? होइन, किन म्याउ म्याउ गरेर आएर मसँग पैसा लानु?
एउटा कुखुराको भाले खाएको पैसा नतिरे।
कुखुराको भाले त उसैलाई थाहा होला होइन, उसले भने म कुखुराको भाले खाने मान्छे कि होइन, मोजाको ऊ लाउने मान्छे हो कि होइन। मेरो त्यहाँ बुझ्दा भइहाल्छ नि, मेरो अब एउटा लुगा सिलाउने ठाउँ एउटा छ त्यहाँ डर्मल सुटिङ छ पुतली सडकमा, त्यहाँ बुझ्दा हुन्छ, डर्मल भन्ने छ पुतली सडकमा होइन, सबै लुगा। अर्को अहिले यी कुर्ता सुरुवाल चाहिँ तपाईँको त्यो युबी थापा भन्ने भाइले सिलाउँछन्, ती डिजाइनरले, त्यहाँ छ कि छैन त्यहाँ बुझ्दा भइहाल्छ होइन। अब यी जुत्ता मोजा छोराछोरीले किनेर ल्याइदिन्छन् अहिले बुहारीहरूले।
र अब अर्को प्रसङ्ग छ, तपाईँले जुन किसिमबाट कार्य,
जो मान्छेले अरबौँ रुपियाँ करोडौँ रुपियाँ बाँडेर हिँडेको छ, जो मान्छे गरिबको फुटेको घाउमा मलम लाउँछ त एउटा कुखुराको भाले खाएर हिँड्छ होला। म तिनीहरू जस्तो लुटा हुँ, लुटेरा हुँ, देश र जनतालाई बेकुफ बनाएर लुट्ने मान्छे हुँ म, लुट्ने जस्तो लाग्यो
तर उनले आजको कुरा गरेका होइनन् नि, तपाईँ धेरै वर्ष पहिलाको कुरा गरेका हुन्।
त। लिएर एकजना मान्छे लिएर आउन् न पहिला, तर त्यो लिएर बनाइएको मान्छे होइन, त्यो मान्छेले पनि दक्षिणकालीमा नि कालो बोको काटेर छिर्नुपर्छ हो कि होइन भनेर। यहाँ त बनाइएका मान्छे ल्याइन्छन् नि त फेरि, हो मेरो भनेर, तामो तुलसी भागेर दर सन्तान भाकेर।
तामो तुलसी भागेर
धर्म भन्ने त छ नि, धर्म भन्ने छ,
दुर्गा प्रसाईले भाले कुखुराको भाले खाएकै हो भन्नु पर्यो।
खाएको हो भन्नु पर्यो, धर्म त छ नि। गीता छोरा गीता टाउकोमा राखेर अपराध धेरै दिन छैन, यो चुनावले देखाइहाल्छ अपराधी हो, अब अपराध बोल्दै गर न। आज एउटा कुरो थाहा छ, यिनीहरूले जनयुद्ध लडेको यही हो, कम्युनिस्ट भएका यिनै हुन्। कम्युनिस्टलाई काङ्ग्रेसलाई भोट हाल्न लाउने, काङ्ग्रेसलाई कम्युनिस्टलाई भोट हाल्न लाउने, यो केमिस्ट्री मिल्छ? कम्युनिस्टको वर्ग शत्रु होइन काङ्ग्रेस भनेको, काङ्ग्रेसको वर्ग शत्रु होइन कम्युनिस्ट भनेको, मिल्छ? आम जनताले अब के बुझ्नु पर्यो भने नि देशमा दुईवटा पार्टी चाहिन्छ, एउटा काङ्ग्रेस एउटा कम्युनिस्ट हो। कम्युनिस्ट
तपाईँलाई थाहा छ नि, आज पनि 7-8 लाख सक्रिय सदस्य छन् माओवादीभित्र।
हेत्तेरगति बनाएको सधैँ
पश्चिम नेपालमा माओवादीको प्रभाव आज पनि उच्च छ।
होइन। एकछिन एकछिन म तपाईँलाई एउटा कुरो भन्छु कि पश्चिममा होस् कि पूर्वमा होस् 7-8 लाख होइन होइन, एकछिन एकछिन
एक सिट पनि जित्दैन भन्ने त्यो आकलन गर्न सक्नुहुन्छ तपाईँ?
एकछिन एकछिन, किन सकिँदैन, किन सकिन्छ र किन सकिँदैन भन्दाखेरि नि आज 2046 पछि आज देशमा उद्योग धन्दा कल कारखाना बेचेर कसले बेच्यो? काङ्ग्रेसले। त्यो कल कारखाना बेचिसकेपछि यो देशमा उद्योग धन्दा कल कारखाना बेच्ने काङ्ग्रेस हो। अब यो देशमै हामी केही गर्ने मान्छे हौँ, माओवादी हौँ भनेर चाहिँ नि यत्रो मान्छे मराएको होइन। आज यही हो गरेको, 4जना दिप्सिका जस्ता मान्छे गाडी चढे काठमाडौँमा गएर, दिप्सिका जस्तालाई गाडी चढाउनलाई चाहिँ मान्छे मर्या हुन्, हुन्। दिप्सिकालाई गाडी चढाउन अरू मरिदिनु पर्ने
दिप्सिकाले गाडी चढ्नै हुन्न भन्ने पनि त छैन।
होइन, हैसियत अनुसार चढ्नुपर्छ नि त। उनले त मेरो हैसियतको कुरा गरे, ससुरालीबाट दिएको, मेरो ससुराली त दिने त्यही दिए चढेँ। उनका ससुराली कस्ता छन् त? व्यापार पनि गर्दैनन्, व्यवसाय पनि गर्दैन, कहाँबाट चढ्छन् त? कहाँबाट चढ्छन् त? खोज्नु हो, खोज पत्रकारिता गर्नुहोस्, अब त्यहाँ गर्नुहोस्, त्यहाँ गर्नुहोस् खोज पत्रकारिता, कहाँबाट चढ्यो र मलाई खोज्नुहोस् मेरा गाडीहरू कहाँबाट आयो दुर्गा प्रसाईका, खोज्नुहोस्, खोज्न पाइन्छ, तपाईँहरूको अधिकार छ, खोज्नुहोस्।
तपाईँ त्यति पूर्वाग्रही भएर माओवादी केन्द्रप्रति किन लक्षित गर्नुभयो? ल एमालेबाट टुक्रिएर गएको हो।
किन 17,000 मान्छे मराइयो एकछिन, किन 17,000 मान्छे एकछिन, किन 17,000 मान्छे मराइयो, किन पचासौँ हजार मान्छे घाइते बनाइयो, किन बमबार्डिङले यो देशको अरबौँ रुपियाँको संरचना भत्काइयो, एउटा कुरा। र आज त्यही काङ्ग्रेसलाई साथ दिनु थियो भनेदेखि नि किन गरियो, किन मराइयो, मेरो प्रश्न यहाँ हो। यसको जवाब दिप्सिकाले पनि दिनु, प्रचण्डले पनि दिनु। यसको जवाब चाहिँ दिनु नि। मैले यसको जवाब खोजेको, कुखुरो खाएको मोजा लगाएको कुरो मैले खोजेको होइन।
तपाईँलाई आज थाहा छ नि, राष्ट्रिय राजनीतिमा काङ्ग्रेससँग पनि गठबन्धनको समीकरण नमिल्ला नमिल्ला जस्तो भइरहेको छ। माओवादी केन्द्रको
अनि यिनीहरूसँग समीकरण कसरी मिल्छ? यिनीहरू राजनीतिक पार्टी हुनु परेन, पहिला राजनीतिक दल हुनु परेन। तपाईँले अघि 8 लाख भन्नुभयो नि, 2 लाख कार्यकर्ता रहेछन् भने ल्याउनु न गनेर। हामी त एक्लै भिड्छौँ, म त एक्लै भिड्छु। 121 दल एकातिर, उता 3 नम्बर क्षेत्रमा म एक्लै एकातिर,
एक्लै भिड्न तयार हो।
एक्लै भिड्न तयार। त्यहाँ अब राजेन्द्र दाई हुनुहुन्छ, यहीँ हुर्किएको मान्छे राजेन्द्र लिङ्गदेन होइन, अर्को कृष्ण सिटोला हुनुहुन्छ।
माओवादी।
हेरौँ, प्रचण्ड जस्तो मान्छेलाई आज नि मागेर हिँड्ने बनाए, सिट मागेर हिँड्ने, गठबन्धन गरौँ न हौ, गठबन्धन यस गरौँ न हौ भनेर। हिजो प्रचण्ड नि थाहा छ, हिजो 55-56 सालमा 57 सालमा प्रचण्डको एउटा विज्ञप्ति कुनै पत्रिकामा छापिँदाखेरि नि मुलुक थरर काम थियो। आज प्रचण्डलाई माइती घरको मण्डेलामा म यहाँ छु भनेर राख्ने दिप्सिका जस्ता मान्छेहरूले गराए, त्यस्ताले दिप्सिका नारायण काजी जस्ता मान्छेले गराए। त्यस कारणले गर्दाखेरि एउटा कुरो के बुझ्नु भने, क्लियर कुरो के हुनुहोस् भने, सिङ्गल सिङ्गल आउन्न, कम्युनिस्ट होइन नि यिनीहरू, कम्युनिस्ट यस्तो हुँदैन, कम्युनिस्ट दुर्गा प्रसाई हो। जब जब पुरा लागू गरेको छ दुर्गा प्रसाईले, कार्ल मार्क्सको सिद्धान्त लागू गरेको छ। झापामा 3500 जनालाई नेपालमा गरेको छु, झापामा उद्योग धन्दा कल कारखाना गरेको छु। जति कमाएको छु नि त्यसमा नि झन्डै झन्डै 70% पैसा लगेर गाउँमा कल बनाएको छु, स्कुल बनाएको छु, गरिबका फुटेका गाउँहरूमा मलम लगाएको छु। अब 26 गते अर्को कार्यक्रम गर्दैछु, 1000 जनालाई 1 लाख बराबरको निःशुल्क बिमा गर्दैछु हल्दीबारीमा। तर उनीहरू आउँछन् र भाषण मात्रै गर्छन्, म काम गर्छु, म काम गर्छु।
म तपाईँलाई एउटा गम्भीर प्रश्न गरौँ। सामाजिक सञ्जालहरूमा अक्सर हेर्दा तपाईँले यो समाजसेवा गरेको छु, ऊ गरेको छु भनेर भन्नुभएको छ र गरेको पनि हुनुहुन्छ एक ठाउँमा हेर्दाखेरिमा। तर आजको दिनमा B&C hospital, तपाईँको जुन हस्पिटल छ क्यान्सर हस्पिटल, त्यो क्यान्सर हस्पिटलमा बिरामीहरूसँग अतिरिक्त शुल्क अथवा भनौँ चर्को मूल्य शुल्क उठाइएको भनेर भनिएको छ।
त्यो सबै गलत कुरा हो कि त्यो अब उयो कुखुरो खाए जस्तै कुरा हो, यो कुखुरा मोजा खाए जस्तै लगाए जस्तै कुरा हो क्या, कुखुरो खाएको मोजा लगाएको जस्तै कुरा हो कि यहाँ कुनै अतिरिक्त उठाएको छैन। त्यो त गएर बिरामीलाई सोद्धा हुन्छ नि, डक्टरको फिस लिन्छन्, लाग्ने उपचारको फिस पैसा लिन्छन्, दबाईको पैसा लिन्छन्, डाक्टर फिस लिन्छन्।
मान्छे हस्पिटलभित्र मरिसक्यो र पनि तपाईँहरूले त्यो लागेको फी अथवा भनौँ पैसा, लाखौँ पैसा नतिर्दासम्म तपाईँहरूले लास निकाल्न दिनुहुन्न।
अनि मान्छे मरे एकछिन होइन, लाखौँ पैसाको कुरो छोडिदिनु न, होइन होइन, त्यो सबै गलत कुरा हो, यहाँ त्यस्तो भएको छैन। यो सबै होइन होइन, यो सबै फोकटे कुरा हो।
यो मैले लागेको आरोप होइन है।
यो बिरामीलाई उपचार एकछिन तपाईँकोमा विज्ञापन दिएपछि पैसा दिनुपर्छ कि पर्दैन? यहाँ आएर उपचार गरिसकेपछि, दबाई गरिसकेपछि पैसा तिर्नुपर्छ कि पर्दैन? यहाँ काम गर्ने स्टाफहरू मेरा छोराछोरी हुन्, तलब बिना काम गर्छन्? त्यो एउटा चाहिँ व्यवसायको कुरो हो, एउटा सेवाको कुरो हो, यो सबैसँग जोडिएको कुरो हो। तपाईँले एउटा कुरो बुझ्नु भएन नि, तपाईँको खोज पत्रकारिता खोइ, खोरबाट नि पैसा नभएका मान्छे, खोरमा थुनिएका मान्छे, 17-17 वर्ष साङ्लीले बाँधिएका मान्छे नि आफै गएर चाहिँ नि खोरबाट निकालेर ल्याएर, साङ्ली खोलेर ल्याएर उपचार गरेर घरमा निको बनाएर पठाएका कुरा खोइ आएको, खोइ आएको
तर सवालहरू उठिसके पछाडि सम्बन्धित पक्षलाई, सम्बन्धित व्यक्तिलाई प्रश्न सोध्न पाउनु हाम्रो नैसर्गिक अधिकार हो।
हो। होइन होइन, नैसर्गिक अधिकार तपाईँको मलाई सोध्ने हो नि, त्यहाँ गएर त्यो साङ्ली 17 वर्षमा साङ्लीमा बसेको मान्छेलाई पनि सोध्नु पऱ्यो नि त।
हामी त्यहाँ पनि जान्छौँ,
होइन, जानुहोस् न पहिला गरेर ल्याउनुहोस् न। तपाईँहरूको खोज पत्रकारिता त देखेकै हो, देखियो काठमाडौँमा बसेर अर्कालाई चाहिँ नि एजम्सन गर्ने, देखियो त खोज पत्रकारिता।
तर अनलाइन मिडियाकर्मीले त्यसो गरेको छैन है।
होइन, अब अनलाइन मिडियाकर्मीले नगर्ला नि, ठुला मिडियाले त अब ठुलो पर्दा हुन्छ नि त, ठुलो पर्दा हुन्छ। अब यहाँदेखि अमेरिकासम्म पैसा पठाउनुपर्छ आफ्ना पूर्व पत्नीहरूलाई, ठुला सोच हुन्छन् होइन, आउटे माउटे राखेका हुन्छन् वरिपरि होइन।
ठुला सोच हुन्छ है।
अनि 16 वर्षदेखि मुनिकालाई खुसी पार्ने कुरा गरिदियो होइन। हामी रोजगार सिर्जना गर्छौँ, हामी रोजगार सिर्जना गर्छौँ, उहाँहरू के गर्नुहुन्छ? उहाँहरू भन्नु मात्रै हुन्छ, मुख छाड्नु मात्रै हुन्छ। होइन, मलाई एउटा कुरा ताजुब लागेको कुरा क्या, अचम्म लागेको कुरा, ताजुब नि।
के लाग्यो?
के लाग्यो
घरमा आएर पाहुनाले खाना खाइरहेछन्, होइन हौ तपाईँले चाहिँ खाना खुवाउने चरेसको थालमा भन्छ त के केराको पातमा खुवाउनु पर्ने? अनि उसलाई सोध्नु पर्ने, त्यस्तो पनि प्रश्न हुन्छ, प्रश्न हुन्छ। ल सिम्पल कुरा, प्रचण्ड आए, केपी ओली आए, एउटा गफ गरे, तपाईँकोमा आएर प्रचण्ड र केपी ओलीले गफ गरेछन् नि त, वार्ता गरेछन्, के के भयो दुर्गाजी भनेर सोध्नुपर्ने हो कि होइन? होइन, तपाईँ चरेसको थालमा मार्सीको भात खुवाउने, के मैले केराको थालमा भात केराको पातमा खुवाउनु पर्ने त? त्यो सोधिदिनु न एकपल्ट। उहाँहरू के आएका पाहुनालाई केराको पातमा खुवाउनुहुन्छ अरे, टपेरामा खुवाउनुहुन्छ अरे? एकपल्ट त्यो पनि सोधिदिनुहोस् ती त्यस्ता पत्रकारलाई।
भात खुवाएको विषयलाई लिएर किन भात खुवाउनु भयो, कुन थालमा खुवाउनु भयो?
खुवाउनु भयो, त्यो चाहिँ उनीहरूलाई सोध्नुहोस्, केराका थालमा खुवाउँछन् अरे कि? एकपल्ट गगन थापाले पनि भन्नुहुँदै थियो सांसदमा, चरेसको थालमा मार्सीको भात, गगनले के केराका थालमा खुवाउँछन् कि टपेरामा खुवाउँदा रहेछन् कि? त्यो चाहिँ सोधिदिनुहोस् गगन थापालाई पनि, महामन्त्रीलाई।
नेपाली काङ्ग्रेस।
बाख्रालाई खुवाउनलाई उहाँ केराको पात पुग्दैन अहिले। नेपाली काङ्ग्रेसका महामन्त्रीलाई पनि भनिदिनुहोस्। अब उहाँहरू मिल्नुपर्छ, सेलिब्रेटी उहाँहरू पत्रकार त्यस्ता सेलिब्रेटी मिलेर हामी यस्तो काम गर्ने, हामी कार्ल मार्क्सको सिद्धान्तमा हिँड्छौँ, मार्क्सिजमलाई लागू गरेर हिँड्छौँ। कुरो बुझ्नुभयो? हामी जहाँ गयो नि रोजगार सिर्जना गर्छौँ।
तपाईँ आज त ल राजनीतिमा लाग्नुभयो, तपाईँको पार्टी नेकपा एमालेको चाहिँ तपाईँ केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ। हिजोसम्म राजनीतिक एउटा आस्था मात्रै हुँदा पनि तपाईँहरू भयङ्कर ठुला नेताहरूसँग निकटता हुनुपर्ने आवश्यकता के हो खासमा? ठुला व्यवसायीहरू तपाईँहरूको आफ्नो व्यवसाय छ, आफ्नो प्लेटफर्म छ,
होइन, म त हेर्नुहोस्, होइन यस्तो यस्तो आफ्नो व्यवसाय, हरेक व्यवसायीसँग नेताहरूको हुन्छ क्या। उनीहरूलाई भोलि टिकट चन्दा चाहिन्छ, उनीहरूलाई चाहिँ अप्ठ्यारो परेको स्थितिमा सबै कुरा चाहिन्छ। नेताहरूका पनि तपाईँको चाहिँ खेतीपाती हुँदैनन् होइन, त्यो आफ्नो ठाउँमा छ क्या। भोलि चुनाव लड्नुपर्छ, दुई पैसा खर्च हुन्छ होइन। तर नेताहरूमा पनि यो त्यसमा गुण छैन नि त। नेताहरू भनेको एउटा झोला बोकेर हिँडेको हुन्छ, नेताहरूसँगको व्यापार व्यवसाय हुँदैन होइन। नेताहरू पनि मागेरै चल्ने हो र देशको सेवा गर्ने हो, जनताको सेवा गर्ने पर्ने हो, गर्नुपर्छ, त्यो बुझ्नुपर्छ क्या, त्यो बुझ्नुपर्छ। नेगेटिभ मात्रै सोच्नु हुँदैन, पोजिटिभ पनि सोच्नुपर्छ। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि अहिले हाम्रो पार्टीले एउटा ल्यायो नि त, हाम्रो पार्टी होइन, हामीले सहयोग गर्छौँ।
ल तपाईँहरूले चन्दा दिनुभयो, तपाईँहरूले दुर्गाजी तपाईँले चन्दा दिनुभयो, ल तपाईँले पार्टीलाई सहयोग गर्नुभयो, त्यसमा कुनै कुनै
त्यो चन्दा पार्टीलाई चन्दा दिएकोमा कुनै आपत्ति छैन, चन्दा कुनै आपत्ति छैन, हामी आपत्ति गर्दैनौँ, हामीले चन्दा दिएकोमा आपत्ति गर्दैनौँ। तर हामीले चन्दा दिएर
तर केही दिँदै गर्दा त्यो भित्र ठुलो स्वार्थ लुकेको हुन्छ।
होइन, हामीले के स्वार्थ लुकाउनु हो, के स्वार्थ लुकाउनु? हामीले सबै लाइसेन्स लिएर काम गर्छौँ, ट्याक्स बुझाएर काम गर्छौँ, के को किन हामीले चाहिँ के स्वार्थ लुकेछ? म दुई नम्बरी गर्ने होइन, सुपारीको तस्करी गर्दिनँ, रक्तचन्दनको तस्करी गर्दिनँ। मैले भने त म हतियार बेचबिखन गर्ने मान्छे होइन, चेली बेचबिखन गर्ने मान्छे होइन, केही होइन। अनि मलाई के को के मैले उ गर्नुपर्ने, के मेरो केही पनि छैन।
प्रचण्डले एउटा ट्युको एफिलिएटेड मिलाइदिन नसक्दाखेरिमा तपाईँले पार्टी छोड्नुभयो,
होइन, प्रचण्डको कुरो छोड्दिनँ, उसले होइन, मैले पार्टी त्यसरी छोडेको होइन। त्यहाँभित्र नारायण काजीको दबदबा है, जसले जनयुद्ध देखेन, जसले जनआन्दोलन देखेन, उसको दबदबा र ऊ सेकेन्ड म्यान भइसक्यो। अब भोलि पर्सि नारायण काजीलाई अध्यक्ष मान्नुभन्दा बरु बेलैमा आफ्नै हजुरबुवा केपी ओलीलाई कम्युनिस्ट पार्टी आप यो रहेछ वास्तवमा, नक्कली कम्युनिस्ट पार्टीमा बस्नुभन्दा, नक्कली मान्छेहरूसँग बस्नुभन्दा म सक्कली कम्युनिस्ट पार्टीको क्याडस मात्रै भएको, अरू कुरा केही होइन। कुरो बुझ्नुभयो? र केराको पातमा भात खुवाउनेहरूलाई सोधिदिनुहोस् प्रश्न।
सक्कली कम्युनिस्ट पार्टीमा तपाईँ समाहित भएको। त्यसो
हो, म समाहित भएको। र देशमा दुईवटा पार्टी चाहिन्छ, त्यति हो। गठबन्धन भनेको मिलेर खाने हो, यो आम पब्लिकले बुझ्नु पर्यो।
देशमा दुईवटा राजनीतिक दलमा, एउटा लोकतन्त्रवादी पुँजीवादी सिद्धान्त मान्ने, अर्को कम्युनिस्टवादी सिद्धान्त।
दल चाहिन्छ होइन, जे माने पनि नि विकास गर्ने पार्टी चाहियो, दुईवटा चाहियो। गठबन्धन गर्दैछन् यिनीहरू होइन, म पनि गठबन्धन गर्दैछु, म पनि गर्दैछु गठबन्धन। म जनतासँग गठबन्धन गर्छु, पार्टीसँग गर्दिनँ, जनतासँग गठबन्धन गर्छु।
तर जनता त पार्टीमै मिलिरहेका हुन्छन्, पार्टीको सङ्गठनमा आबद्ध भएका हुन्छन्।
होइन होइन,
त्यो कारणले गर्दा गठबन्धन त पहिला राजनीतिक दलसँग गर्नु पर्यो,
जनतासँग गर्ने हो गठबन्धन। भोट जनताले हाल्ने हो नि, पार्टीले हाल्ने होइन क्या, नेताले हाल्ने होइन नि भोट, जनताले हाल्ने हो। ठिक छ त
नेता बनाउने पनि जनताले हो।
होइन? राम्रो काम गरेपछि त्यसै नेता होइन्छ। म नेता भौँ र म आम पब्लिक हो नि।
तपाईँ त आजको दिनमा नेता हो नि, नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटी सदस्य।
मेची अञ्चल, मेची एकछिन तपाईँलाई म एउटा कुरा भनिदिन्छु, मैले के थिएँ मेची अञ्चलमा दुर्गा प्रसाई के हो भन्दाखेरि नि हरेक गरिबको अभावहरूको, हरेक अभावको पूर्ति गर्ने मान्छे, हरेक गरिबको भरोसाको केन्द्र भनेको दुर्गा प्रसाई हो। त्यो भएर मात्न चाहन्छ। मैले भनेको छु त, कसका छोरीको बिहा गर्नलाई 10-20 हजार पुगेन भने आउनुहोस्, म दिन्छु। राति 10-12 बजी पनि मेरो ढोका खुल्ला छ। तपाईँको चेलीबेटी मेरा चेलीबेटी हुन्, तपाईँका दाजुभाइ मेरा दाजुभाइ हुन् भन्ने मान्छे हो म। र तपाईँलाई मैले अघि पनि भने, पटक पटक भने,
अब चुनाव आउँदैछ, चुनावको प्रसङ्गलाई तपाईँ केन्द्रीय कमिटी सदस्य पक्कै पनि तपाईँ प्रत्यक्षमा तपाईँको पार्टीले टिकट दियो भने उम्मेदवारी रहन्छ
दियो पार्टीले दियो भने होइन, पार्टीले दियो भने सङ्घीय सांसदमा उम्मेदवारी रहन्छ
सङ्घीय सांसदमा, कहाँबाट रहन्छ? तपाईँको सबैभन्दा बढी इच्छा आएको त्यो क्षेत्र कुन हो?
होइन। मेरो इच्छाको क्षेत्र पार्टीले आवश्यक ठान्यो भने मेरो इच्छाको क्षेत्र भनेको त्यो 2 नम्बर हो, म जन्मेको ठाउँ 2 हो।
झापा क्षेत्र नम्बर 2।
तर अब अहिले म 3मा गरिरहेको छु, 3को पनि माया लाग्छ, 2को पनि माया लाग्छ, बैतडीबाट पनि आइरहेछन् साथीहरू होइन, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि म जहाँ गए पनि नि मलाई त केही फरक पर्दैन।
तपाईँको त प्रसङ्ग त बैतडी मात्रै होइन, काठमाडौँ क्षेत्र नम्बर 4 जो गगन थापाको क्षेत्र छ, गगन थापासँगै चुनाव लड्ने भनेर,
त्यहाँ पनि म होइन, अब पार्टीले पठायो भने म लड्न तयार छु। त्यहाँ त 70% त झापाली मान्छे बसेका छन् गगन थापाको क्षेत्रमा, मेरा झापाली दाजुभाइ बसेका छन् त्यहाँ। गगन थापालाई यो कुरा थाहा छैन। 70% मान्छे मेरा पूर्वका झापाली बस्छन् त्यहाँ, मेची अञ्चलका जनता बस्छन्।
तर जनता भनेको भोट दिने विचारको आधारमा, क्यान्डिडेट मेरो उम्मेदवार कस्तो छ भन्ने आधारमा भोट।
कुरो बुझ्नुभयो? उनीहरूले त भनिरहेछन् यहाँ आइदिए बस उठ्दै भनेर। होइन, एउटा यस्तो हुन्छ, एउटा नेताको लागि नि देशमा सीमा हुँदैन, सामाजिक काम गर्नलाई देशमा सीमा हुँदैन। जस्तो मैले मेरो क्षेत्र भनेर 2 नम्बरमा मात्रै गरेको छैन स्कुलहरू बनाउने काम, 3 नम्बरमा पनि गरेको छु। 3 नम्बरमा मात्रै गरेको छैन, झापा जिल्लामा मात्रै गरेको छैन, इलाममा पनि गरिरहेको छु। इलाममा म चारधाम बनाउँदैछु। कुरो बुझ्नुभयो कि बद्री केदारनाथ हरिद्वार बनाउँदैछु होइन। त्यहाँ अब त्यो बद्री केदारनाथ हरिद्वार त्यो सबै भएपछि अरू 10,000 मान्छेले रोजगारी पाउँछ।
तपाईँलाई थाहा छ नि दुर्गा प्रसाईजी, गगन थापा एउटा प्रष्ट वक्ता हो, कुशल वक्ता हो र
वक्ता त हो, वक्ता त हो, पहिला रेडियोमा काम गर्नुहुन्थ्यो, वक्ता त हो, राम्रो हो। पहिला त रेडियोमा बोल्नुहुन्थ्यो, युवा राम्रो मान्छे हो होइन, राम्रो मान्छे फेरि एकछिन होइन, दुई दुईपल्ट जित्नु भएको छ, राम्रो मान्छे हो, नराम्रो मान्छे होइन होइन।
युवा नेता हो। दुई दुई पटक काठमाडौँ क्षेत्र नम्बर 4बाट चुनाव जित्न सक्नु भएको छ।
उहाँ राम्रो मान्छे हो त, नराम्रो मान्छे होइन नि। तर उहाँले गरेको काम पो नराम्रो त। उहाँले गरेको मान्छे हेर्दा बोल्न राम्रो बोल्नुहुन्छ, म चाहिँ फेरि मान्छे नराम्रो, बोल्न पनि जान्दिनँ, तर काम हेर्नुहोस् न, मेरो काम हेर्नुहोस् न।
मान्छे हेर्दा रूपमा राम्रो हुनु।
तर उहाँ राम्रो मान्छे, राम्रो बोल्नुहुन्छ, तर काम कतिजनालाई रोजगारी दिएको छ त्यो भन्नुहोस् त, सोध्नुहोस् त। मलाई मुख छाड्नेलाई म प्रश्न गर्छु, कतिजनालाई रोजगारी दिनुभएको छ? पहिला रोजगारी दिएर आउनुहोस् मसँग कुरा गर्न, मसँग कुरा गर्न। मैले अघि भने नि हाम्रो दिप्सिकालाई कतिजनालाई रोजगारी दिएर आऊ न, लुटेको सम्पत्ति नखाऊ, पहिला लुटेको सम्पत्ति नखाऊ, रोजगारी दिएर आऊ। गाउँमा कति कृषि गरिरहेछौ लुटेर होइन, कति गरिरहेछौ? मैले त गरेको छु, म कसैको लुटेको सम्पत्ति खान्न, मिहिनेत गरेर खान्छु, पसिना बगाउँछु, बिहानदेखि बेलुकासम्म खाली पेट हिँडेको हुन्छु, कहिले कहिले पानीमा बिस्कुट चोबेर खान्छु, तर यही धरतीको लागि काम गर्ने मान्छे हुँ, यही धरतीको लागि। किनकि यो धरतीमा मेरो सालनाल गाडिएको छ, यो धरती माता मेरी आमा हुन्, म यसको लागि काम गर्ने मान्छे हुँ। म लुटी खानेको सन्तान होइन, म लुटी खाने पार्टीको मान्छे होइन। अहिले हाम्रो पार्टीले एउटा अवधारणा ल्याएको छ नि, हरेक दिन सक्नेले हुनेले 5,000 दिनु पर्यो पार्टी लेभी महिनाको, दिने हामी, दिने हामी मागेर नहिँड्ने। अब हैसियत हुनेले दिने, हैसियत नहुनेले नदिने, हुनेको नहुनेले खाने हो। कम्युनिस्ट विचार भनेको त्यो
अब कम्युनिस्ट विचार भन्नुहुन्छ, सर्वहाराको पार्टी भन्नुहुन्छ, तर तपाईँहरूको अध्यक्षदेखि लिएर अन्य नेताहरूको त्यो रवैया अथवा भनौँ रवाफ जुन किसिमबाट तपाईँहरू रहन सहन गर्नुहुन्छ,
होइन त। तपाईँ यस्तो कुरा चाहिँ, त्यो कुरा चाहिँ तपाईँहरूले नगर्नुहोस् कि त्यस्तो कुरा। एउटा नेता भइसकेपछि अब त्यसो भए त यहाँ कुर्ता सुरुवाल लगाएको अब हिँड्ने खाली खुट्टा हिँड्नु त, दारी पालेर हिँड्नु त, फाटेका सुरुवाल लगाएर, त्यो होइन नि त।
तपाईँ त एउटा व्यवसायी,
त्यस्तो कुराले हुँदैन कि।
तर राजनीतिक कर्म नै गर्ने
राजनीतिक कर्म गर्ने होइन, अब एउटा देशको प्रधानमन्त्री भइसकेको मान्छे होइन, भूतपूर्व प्रधानमन्त्रीलाई राज्यले दिने सुविधा दिन्छ, उनीहरूलाई चाहिँ एउटा राम्रै घर चाहिन्छ बस्नलाई, भेटघाट, तपाईँहरू आउने ठाउँ पनि फेरि तपाईँहरू के भन्नुहुन्छ भोलि प्रश्न भन्ने कि होइन यो चाहिँ तपाईँको भएन नि बस्ने ठाउँ भनेर तपाईँहरू नै प्रश्न गर्नुहुन्छ। त्यस्तो लुवाई खुवाइको कुरामा नजाउँ। कुरा के भने लुवाई खुवाइको कुरा होइन, विचारसँगको कुरामा जाउँ, भ्रष्टसँगको कुरामा जाउँ, फटाइ गरेको कुरामा जाउँ न।
तपाईँहरूको पार्टीका दोस्रो तहका तेस्रो तहका नेताहरू हिजो चप्पल लगाएर काठमाडौँ छिरेका नेताहरू आज आलिसान महलमा बस्ने भए।
मैले भनेको त हो, त्यही कुरा त गर्दैछु त म। हो त्यही कुरा म यहाँ सुन्नुहोस्, म यहाँ सुन्नु न, म हो अब म यहाँ आएँ त कुरो मैले भने त, अब म भन्दैछु त, हिजो 22 रुपियाँका भुके चप्पल लाउने आज सबै मालिक भएका छन् काठमाडौँ छिरेर, हात्ती छाप चप्पल लगाएर सबै।
उनीहरूसँग न व्यापार छ, न व्यवसाय छ, न तपाईँ जस्तै उनीहरू व्यवसायी हुन्। हात्ती छाप चप्पल लगाएर छिरेका भए।
पत्रकारको हैसियत हेर्नुहोस्, ठुला मिडियाको हालत हेर्नुहोस्, कहाँ थिए हिजो 46 सालभन्दा अगाडि 22 रुपियाँकै भुके चप्पलमा थिए। नेताहरूको हालत हेर्नुहोस्, व्यापारीहरूको हालत हेर्नुहोस्, ब्याङ्करहरूका ब्याङ्कका डाइरेक्टरहरू, ब्याङ्कका मालिकहरूको हेर्नुहोस् के थियो, सबैजना चुसिनेको गरिब जनता।
तपाईँहरूकै पार्टीका नेताहरूको बालुवाटारभित्र जग्गा भइसक्यो।
होइन, अब त्यो त एउटा कुरो के छ भनेदेखि त्यो मिलाएर बेच्नेको हो, लिनेको हो, त्यो चाहिँ उनीहरू नै जानुन्।
म भर्खर प्रवेश गरेको छु है,
होइन, म त्यसरी हिस्टरी त्यो मैले बुझेको छैन, मैले बुझेको कुरा गर्ने हो होइन। मैले बुझेको कुरा गर्दाखेरि त्यो काम गर्नु गलत काम हो,
त्यस्तालाई पार्टीले कारवाही गर्नुपर्छ कि पर्दैन?
गर्नुपर्छ, त्यो मेरो कुरा होइन।
तर संरक्षण गरेर राखिरहेको छ अहिलेसम्म।
त्यो के कुरा हो त्यो मलाई थाहा छैन, तर त्यसमा मलाई बढी प्रेसर नगर्नुहोस् होइन। तर कुरा के हो भन्दाखेरि बालुवाटारको जग्गा आफ्नो नाममा ल्याउनु, टुँडी खेल आफ्ना नाममा ल्याउनु, पशुपतिनाथको मन्दिर आफ्ना नाममा ल्याउनु भनेको गलत हो एउटा कुरा। अर्को कुरो के छ भन्दाखेरि अस्ति काङ्ग्रेसका नेताले के भन्नुभयो भन्दाखेरि हो हामीले देशका उद्योग धन्दा कल कारखाना बेचेकै हौँ, किन बेच्यौँ भन्दाखेरि घाटा भयो अरे। त के घाटा भयो भनेर उद्योग धन्दा बेच्ने, घाटा भयो राम्रो भएन भनेर देश बेच्ने, बुढी भइन् भनेर आमा फ्याँकिदिने, भिरबाट लगेर बाउ फ्याँकिदिने, घाटा भयो भनेर पशुपतिनाथको मन्दिर अर्कालाई दिने हुन्छ? कहाँ घाटा भयो, हुनुको कारण के हो, अप्ठ्यारो सिचुएसन के हो, विकास भएन भनेर देश बेच्ने, विकास भएन भने बनाउनु पो पर्छ त, कसरी बनाउँदा हुन्छ?
तर कल कारखाना अब चलाउनै नसकिने स्थिति भएपछि बेच्नु त स्वाभाविकै नै होइन।
नसकिने भनेर एकछिन कल कारखाना चलाउन सकेन, घाटा होइन होइन मैले भनिसकेँ त। त्यसो भए बुढी भइन् त आमा बेचिदिउँ, फ्याँकिदिउँ, भिरबाट फ्याँकिदिँदा भयो त बाबामा किन चाहियो देश, किन चाहियो त, अर्कालाई दिउँ न त। विकास भएन, विकास भएन
तपाईँले भोलि बिएनसी हस्पिटल तपाईँले चलाउन सक्नु भएन भने बेच्न परेन,
होइन, बेच्ने किन बेच्ने, कारण हुन्छ नि त। एकछिन कारण हुन्छ, चलाउन सकिन भने कोही आएर चलाउँछ, मैले सकिनँ, मेरो बलबुताले भ्याएन भने बलबुताले भ्याउने मान्छेले चलाउँछ।
चलाउन सक्नु भएन मेन्टेन गर्न, त्यही बलबुताले भ्याउँछ कि भनेर दिएको, उसले पनि बेच्यो। देशमा भएको स्थिति त त्यो हो नि।
हो त्यो बेच्यो, भएका उद्योग धन्दा कल कारखाना बेचे, लाखौँ युवाहरू विदेश जान बाध्य भए। हो त्यो उद्योग धन्दा कल कारखाना हिजो काङ्ग्रेसका पालामा बेचेका उद्योग धन्दा कल कारखाना अब फिर्ता ल्याउनुपर्छ र देशमा उद्योग धन्दा कल कारखाना इस्टाब्लिस गरेर विदेश गएका युवाहरूलाई यहाँ ल्याउनुपर्छ, रोजगार सिर्जना गर्नुपर्छ। र त्यो केपी ओलीले ल्याएको रेल छ नि, हिजो शेरबहादुर देउपाले उद्घाटन गरे, त्यो रेलमा चढेर काम गर्ने वातावरण बनाउनुपर्छ। त्यो हो कुरो मेरो। त्यो भन्दै अब म बिदा लिन चाहन्छु। नमस्ते,
अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।